हामी चाहिँ किर्तिपुर जाँदैछौँ। किर्तिपुरमा के छ थाहा छ गाइजहरू तिमीहरूलाई? त्यहाँ स्टेडियम छ अरे, जहाँ चाहिँ क्रिकेट खेल्छन् अरे। हामी चाहिँ कोटेश्वर हुँदै सातदोबाटो हुँदै किर्तिपुर जाँदैछौँ। किर्तिपुरमा चाहिँ के त्यो स्टेडियमको नाम के हो, के भन्छ त्यसलाई?
TU cricket ground.
TU cricket ground. Cricket ग्राउन्डै भइसक्यो त्यहाँ, फुटबल खेल्दैन नाच।
खेल्दैन।
ल यस्तो क्रिकेटको यस्तो प्रोग्रेस भइसक्यो नि त नेपालमा। Kudos to all the fans and players जसले चाहिँ क्रिकेटलाई यहाँसम्म ल्याए। हुन त म क्रिकेटको फ्यान त होइन, फुटबल र क्रिकेटमा चुज गर्न लगायो भने म फुटबलै चुज गर्छु होला। तैपनि अब क्रिकेटको यस्तो प्रोग्रेस देखेर चाहिँ अब के भन्छ, शब्दै भेट्टाएन क्या मैले, के भन्छ के भन्छ। अब यो गफबाट त हजुरहरूले थाहा पाइहाल्नुभयो होला होइन, हामी चाहिँ एनपिएल हेर्न जान लाग्यो आज। एनपिएलको एक्सपिरियन्स लाइभ स्टेडियमबाट कस्तो चाहिँ हुन्छ भनेर होइन, म हजुरहरूलाई आज युट्युब मार्फत देखाउँदैछु। कति बज्यो अहिले? लगभग 3:30 भयो। कति बजी सुरु हुन्छ गेम चाहिँ?
ओभर।
4 बजे। अनि हामीलाई ढिला हुन्न
ढिला हुँदैन, टाइम
भनेपछि हामीलाई यहाँबाट किर्तिपुर पुग्न धेरै टाइम लाग्दैन, 25 मिनटमा पुग्छ होला,
छ, जाम भयो भने 10 मिनट्स।
10 मिनट्समै पुग्छ। अस्ति म यहाँ दाइकोमा आउँदाखेरि देखाएको थिएँ क्या त, लाइट्सहरू पुरै बलेको स्टेडियममा। यो स्टेडियम प्याक हुन्छ कि हुँदैन त? ल
हिजो त प्याक थिएन, अब आज
हिजो प्याक थिएन,
थिएन, आज हुनसक्छ।
विकेन्डमा भइदिए चाहिँ प्याक हुन्थ्यो होला, स्याटरडे भयो भने चाहिँ।
तर उस्तै होला हो नेपालमा त कि के हो? अहिले कुन चाहिँ राउन्ड चलिरहेछ यहाँ? कसरी हुन्छ टेबल चाहिँ?
लिग नै छ अहिले।
लिग नै छ। ए माछापुच्छ्रे आइबी वर्ल्ड स्कुल रे क्या नाम नि। फेरि नेपालमा त कस्तो कस्तो हुन्छ नि, वर्ल्ड स्कुल, इन्टरनेसनल स्कुल। ल हेर्नुहोस् यहाँ बाटो बाटोमा united by cricket, connected by NCL. Ad त हेर्नु न, एड क्रिकेट प्लेयरको मात्र छ। नेपालमा क्रिकेट प्लेयर बनेर त आजकल त अब फाइदा छ नि त, पैसा टन्नै कमाउँछ एडबाटै। यो गाडीको कोडा सरेको होला, दाइ सुतिराख्नु भएको छ मस्त, एक टक खाइदिएको होला होइन लोकल, त्यसपछि त निन्द्रा त जेमा नि लगाइहाल्छ नि, मस्त न्याप भइरहेछ। के हो यस्तो खान्दङ र खुन्द्रुङ लिएर गएको छ है गाडीले। ओके पिपल, हामी चाहिँ बल्को आइपुग्यो होइन, स्टेडियमको क्लोज लगभग पुगिसक्यो। तर गेम सुरु हुन्छ 4 बजे हो, यहीँ 4 बज्न लागिसक्यो। दुई चारवटा छक्का चाहिँ छुट्ने भयो। अब यस्तो एड रहेछ नि त यहाँ त स्टेडियमको छेउमा। अब गेम हेर्ने चाहिँ स्पोर्ट्सको रे, अनि एड चाहिँ सबै जङ्क फुडको छ क्या, नुडल्स,
त्योभन्दा लेफ्ट साइडमा छ
एनर्जी ड्रिङ्क। एनर्जी ड्रिङ्क त अलिअलि make sense, but still.
Parking कहाँनिर हो त फेरि?
ओके हजुरहरू नि एनपिएल हेर्न आउनु भने पार्किङ चाहिँ यहाँ रहेछ है, यहाँनिर पार्किङ रहेछ। एक्ज्याक्ट लोकेसन त मलाई
यहाँनिर त्यसै गर्दा
यहाँनिर चाहिँ चिट काटिदिनु हुँदो रहेछ जस्तो छ। यहाँ पार्क गरेको चाहिँ 150 रहेछ गाडीको, बाइकको चाहिँ 100।
50 चेन्ज छ त।
दाइ बाइकको कति हो पार्क गरेको?
बाइकको चाहिँ 50 हो, गाडीको 150। के अरे बाइकको 100, गाडीको 150।
ए बाइकको चाहिँ 100 रुपियाँ।
त्यो मलाई छोड, खोज्दै गयो भने त होला, जताततै खोज्यो भने कहाँ खोज्ने?
किन के भयो?
पार्किङ
ओके हामी चाहिँ कहाँ किर्तिपुरको पार्किङ लटमा छौँ। अब चाहिँ पार्क गरेर यहाँबाट लखर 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 हिँड्दै जाने हो स्टेडियमसम्म। ल हेर्दा क्राउड सुनिरहेछ आवाज। ल आउनुहोस्, म हजुरहरूलाई लिएर जान्छु स्टेडियमभित्र। नेपालमा जेब्रा क्रसिङ गर्दा चाहिँ क्यामेरा स्यामेरा अन गरेर क्रस गर्नुपर्छ। ट्राफिक दाइले यहाँ गाडीलाई आउनु भनिराख्नु भएको छ। ल्याबोरेटरी सेकेन्ड गेट नम्बर 1 त यहीँ रहेछ नि त।
हामी हिँडेको लगभग कति 5 मिनट त भयो होला, 4 मिनट त भयो क्या पक्कै नै। कहाँसम्म हिँड्नुपर्ने हो? मसँग चाहिँ यहाँ टिकट छ चोबार जोनको, गेट नम्बर 2 को 3टा टिकट छ। गेट नम्बर 2बाट छिर्नुपर्छ जस्तो छ हामी चाहिँ।
क्युआरलाई।
ल हामी चाहिँ यो गेट नम्बर 2 हो, गेट नम्बर 2बाट छिर्न लाग्यो।
यहाँ भिडियो नगर्ने गेटमै।
मलाई त एउटा जेन्जी भाइले आएर यहाँनिर भिडियो नबनाउनु दिइरहेको क्या गेटमै। अब जेन्जीहरूले भनेको सुन्नै पर्यो, नत्र फेरि यहाँ पिटा खान सक्छ है जेन्जीले भनेको मानेन भने। कहाँको हाइकिङ गए जस्तो छ यार गेटबाट छिरेको। कहाँ छ स्टेडियम? ए गाइज होइन, यहाँ त क्यामेरा ल्याउनै पाउँदो रहेछ, मोबाइल चाहिँ पाउँदो रहेछ है। So A we are here at Kirtipur stadium. कहाँबाट बलिङ हुँदैछ त?
Excuse me.
A I got a free के हो यो, कफी हो कि चिया हो यो? नानी चाख त यो के हो, कफी हो कि चिया हो? मैले त फ्री कफी पाएँ नि त यहाँ, चिया पाएँ यार। यहाँनिर रहेछ बोर्ड चाहिँ होइन, ढिला आएको कारणले स्कोर कति भने थाहा छैन, कति भएछ स्कोर? कमन, एड देखाउँदै ठिक्क छ स्क्रिनलाई त। कमन, सूर्य तामाङले बलिङ गरिरहेछ। यहाँ त चियर लिडरको व्यवस्था नि रहेछ नि त।
आवर बल भन्ने हुन्छ क्या, यो अहिले छेउछेउमा बसिरहेको। अब यिनीहरू नि अहिले कति 5 विकेट के अरे 5 ओभर कि कति 6 ओभरपछि यता बाहिर बाहिर आउँछन् क्या, अनि हान्न थाल्छन् क्या तिनीहरू। अब अहिले त त्यो छेउछेउमा
कन्डिसन चाहिँ कस्तो छ त हजुरहरूलाई कस्तो लाग्यो? मलाई त त्यस्तो क्रिकेटको बारेमा धेरै थाहा छैन,
यो यतातिर भित्रतिर
तर पिच पनि त्यस्तो बवाल हो जस्तो त मलाई लागेन। ग्राउन्ड चाहिँ ठिकै छ।
बाहिर पुगेको बेला त कि चौका भयो कि छक्का भइहाल्यो नि, दौडेर दुई रन त हान्न पाएन।
यहाँ साँडे आएछ हौ ग्राउन्डमा,
चितवनको राइनो होला यो।
चितवनको राइनो हुनसक्छ।
रेड बुल चिप्स।
नाच्दो रहेछ यो राइनो त,
ब्याट्सम्यान
उत्तिकै आउट हुन्छ तँलाई समात्ने बित्तिकै आउट हुन्छ भन्छ है। यो चाहिँ कहाँको हो, कहाँको?
यो विराटनगरको किङ होला त्यो क्राउन स्राउन
यो चाहिँ अहिलेको चाहिँ चितवनको राइनो, यो चाहिँ विराटनगरको। यो त
होइन, त्यो अघिको ऊ होला रेड बुल साँडे हो त्यो।
के भएर चौका आयो?
कति रन भयो त? 42 रन, 2 विकेट। यो स्क्रिन चाहिँ सानो भयो कि आँखाले देख्दैन नि यहाँबाट त यार। यस्तो छ दोस्त, धुलै धुलो छ होइन। There is lot to improve. I wonder के यहाँको लागि चाहिँ कति रुपियाँ होला यार टिकटको? भुइँमा बसाइदिएछ नि लिटरली।
त्यो फ्यान जोन हो
फ्यान जोन हो?
किर्तिपुरको, त्यो फ्रीवाला हो।
ए ल गाइस, यहाँ फ्रीवाला रहेछ। के भयो यहाँ?
सकिसक्यो
कुन चाहिँ टिमबाट हो?
विराटनगर क्याप्टेन।
यो को चिन्नुहुन्छ गाइजहरू तिमीहरू?
हेलो, हजुर नमस्ते। हजुर भन्नुहोस् न। हजुर।
ओए के भयो, कहाँ गयो बल?
घोडा आयो भने चढ्छ नि हो त।
जोडी बाघ आएछ। ए अर्को नि छ उता।
उहाँ त चारवटा छन् बाघ। ए
यहाँ चियर लिडर बहिनीहरू नै हराउनु भएछ। कति रन भयो त? 4 हान्यो नि त ब्रदरले। रन चाहिँ कति भएछ त? 59, 2 wicket, 7.4 over भएछ। 20 ओभरको त होला नि होइन यो गेम? अर्को 4, अर्को 4 भयो नि त। यहाँ त 100 राइनो आयो नि त, चितवनको हो यो।
पटुला आएछ राइनो मिस्टर गैँडा रे ल।
ए that's 6 save. खिच्यो कि एउटा दाइले त मलाई आएर लाइभ नगर्नु भनेर दिइरहेको। ओए that's 6, that's 6, catch out, that's out. ल अहिले चाहिँ टी ब्रेक भयो अरे एभ्रीबडी होइन। कति 10 ओभरको भएर टी ब्रेक भएको होला। सो अहिले चाहिँ चितवनले ब्याटिङ गरिरहेको छ, विराटनगरले बलिङ। स्टेडियम फुल चाहिँ छैन है, खाली छ यार टन्नै। यो एरियामा नि टन्नै खाली छ यहाँनिर है। यता ए यहाँ चाहिँ प्याक छ, यो एरिया नि खाली छ सबै।
अनि
मेरै अगाडि यहाँनिर यत्रो क्यामेरा छ क्या लाइभ। अस्ति दाइले भन्दै हुन्थ्यो यो क्यामेराको फिचर 100x नि खतरा डेप्थ हुन्छ भनेर। मेरो 100x त कस्तो हुन्छ कि हेर्ने हो, यो 20x हो मेरो होइन, 100x त गर्न मिल्छ कि मिल्दैन? म टिकट चाहिँ कहाँ गयो भनेर खल्तीमा हेरिरहेको थिएँ, यस्तो लाइक खल्ती इभेन्ट्स भनेर त छाप हानिदिनु भएको थियो नि त यो गेटमा। यस्तो हो। 6? What happened? 6? ए 6 आयो नि त। यहाँ त खतरा फ्यान रहेछ नि त यो चितवनको लायन्स रे। ओए यो त यहीँ आयो नि त, 6 भयो नि त, 6। ल यो त खिच्नै पाएन नि त यार, स्याड भयो।
बेसबलमा मात्रै हो।
चियर लिडर खिच्दै व्यस्त भयो क्या म त। यहाँ हेर्न पारिन रहेछ नि यहाँ चियर लिडर।
म त्यहाँ हेर्दा म आउँछु
मिसहरू थाक्नु भयो जस्तो छ।
म आउँछु है, म पनि
स्टाइलमा तुना बाँधिँदै हुनुहुन्छ नि त यहाँ फेरि। के भयो, कति ओभर भयो त? कस्तो एड देखाउने यार स्कोर बोर्डमै,
गरेर त हुन्थ्यो होइन, गुड कजमा हो, च्यारिटी इभेन्टै हो। Charity is not is giving.
बल्ल देखायो क्या हो।
Let's see what's the result.
109 run भएछ, तिन विकेट, 13.1 ओभर भएछ,
जान्छ अरे जम्मा तिनजना।
20 ओभरसम्म जान्छ।
हो होइन, जाने यो कतिमा छ यो गेम भन्ने चाहिँ पहिल्यै थाहा हुनु पऱ्यो नि त, त्यो जस्तो लाग्छ।
अर्को टिमको गेम हुँदा पनि, अर्को टिमको ब्याटिङ हुँदा पनि ब्याट्री सेभ गर्नु पऱ्यो नि, 50%सम्म चाहिँ खिच्नु पऱ्यो। ए we got Happydent.
Have some.
Thank you brother so much.
Most welcome.
Thank you so much. मैले त दुइटा लिएँ है।
मैले त एउटा मात्र लिएँ नि त यार, मलाई पनि लिँदैन अर्को। Thank
Please take some.
यो ह्याप्पीडेन्टको स्पोन्सर त होइन नि? If it is then like
कहाँबाट जित्यो जित्यो उहाँ थाहा छैन जस्तो एकछिनको लागि त के गर्ने के गर्नु भइरहेको थियो, धन्न स्माइल मात्रै गर्नुभयो, आनन्द आयो।
ल गाइस, हजुरहरूले माया गर्नुभयो भने एनपिएलको नेक्स्ट टाइमको ड्रोन उडाउने कन्ट्र्याक्ट मैले नै पाउँछु।
That right.
यो त के लाइक म्याभिक उडाइरहेछ यार। Where is it? कहाँ गयो? I lost it. त्यहाँ रहेछ। यो ड्रोन अपरेट गर्न त लास्टै सजिलो छ।
अघि नै पो मजा आएछ छक्का छक्का।
मेरो चाहिँ यो सेकेन्ड कप चिया हो है गाइज, चियाको व्यवस्था छ यहाँ। दाइलाई धेरै धेरै धन्यवाद। ए oh my god, almost, he almost had it. Catch out हुन्थ्यो नि त। ल कतिको टार्गेट भयो त? चितवनको ब्याटिङ सक्यो यहाँ, 175 को टार्गेट भन्दै थियो एउटा भाइले। कमन स्कोर त देखाउनु नि यार, at least. I need score. कतिको टार्गेट हो?
टार्गेट 174
175।
74 ए 75।
ल हेर्नु है, यो कन्ट्र्याक्ट, ड्रोनको कन्ट्र्याक्ट चाहिँ मैले पाउनुपर्छ अर्को वर्ष। कहाँ गयो? Come on, right here, cinematic drone. Pitch roll गर्नु लाग्यो जस यस्तो हुन्छ। ल ब्रेकमा चाहिँ, हाफ टाइम ब्रेकमा चाहिँ सर्कस जस्तो हुँदो रहेछ नि त हेर्दा बिचमा त एकैछिनमा आफ्नो ताल छ नि त्यहाँ।
सबजना आफ्नो काममा सर गइसके।
राम्रो गरे भने मेरो दिदीले भर्खरै होइन, तपाईँहरूलाई म देखाउँछु क्या स्टेडियमको। ल हेर्नु यहाँ तल हेर्नु है, यहाँ यति धुलो छ होइन, चेयरमा धुलो हेर्ने हो, म देखाउँछु।
एक गोलमा त पाल्नु होला।
मेरो त लागिसक्यो होला पछाडि, तर
यो के डोरी किन तानेको? ए अँ,
लुक पिपल,
त्यसलाई चाहिँ किन राखेको त्यसलाई?
ए यो बल उठाएर लानलाई हो क्या यसलाई त, यसो रमाइलो हो क्या।
ए ओके, त्यसको जन्मदिन।
त्यही टाइममा
हाम्रो यो रोबोट पनि आउनु भएको छ रमाइलो गर्न।
त्यो त अभियस त्यो बेला
त्यसको ढाडमा बल राखेर लाने हो क्या
त्यसले बल भेटाएकै छैन।
मोडाको जस्तो लाग्छ, त्यो मोडा
त्यसले। त्यो सुरुमा ओपनिङमा होला के, अहिले कहाँ हुन्छ त त्यो, कसले कुदेर होला।
एभर इटरेसन होइन, त्यो गेम बनाएको थियो कि बक्सिङ युनिभर्सिटीले गराएको
रोबोट दाजु पनि आउनु भएको छ यहाँनिर, कुद्दै हुनुहुन्छ ग्राउन्डमा मजाले।
त्यो बेला एउटाको 20,000।
बल
चियर लिडरहरू टिकटक बनाउँदै हुनुहुँदो रहेछ।
जोक भयो,
यो दिदीहरूको काम सकियो क्या, बढाल्ने काम रहेछ, टक्क बढालेर जानुभयो। यस्तो रहेछ नि त, पिच त पुरै बढाल्नु पर्ने रहेछ नि त। ल हेर्नुहोस्, वैदेशिक दर्शक हुनुहुन्छ। ल लगभग 15 मिनटको ब्रेकपछि चाहिँ सुरु हुन थाल्यो विराटनगरको ब्याटिङ, चितवनको बलिङ अर फिल्डिङ। धेरै ब्रेक हुँदो रहेछ, 15 मिनट्स ब्रेकमै स्टार्ट हुने रहेछ।
के भयो त? के हुन्छ? अब सकिसक्यो।
यो भाइ लास्टै फटाएर चाहिँ बिचको सबलाई आन्टी भन्दै हिँड्दो रहेछ। फर्स्ट बल, ए के हो, फर्स्ट बलमै त के भएन, उत्तिकै एक्साइटेड भइरहेको थियो प्लेयरहरू। ओके, कतिको टार्गेट रे? 175 को टार्गेट। कसले जित्छ त यो गेम? ल फर्स्ट विकेट गयो नि त विराटनगरको, ब्याटको एजमा लागेन।
यो गीत चाहिँ जोसँग पैसा छैन त्यसैले सुन्ने हो क्या, मलाई ठ्याक्कै थाहा छ। 2 विकेट गइसकेको छ। यो त खतरा लङ्गेस्ट छ क्या हान्दियो यार। यो त कहाँ, यो बल पारी गयो नि त, यहाँ पारी यार। यो सिद्धार्थ ब्याङ्कको बोर्ड पारी गयो यो छ त।
भयो है।
Look at that sex. Look at that sex. ओए मान्छेकोमा पुगेछ नि त।
कस्तो दामी
यो 10 नम्बरको त दमदार दमदार प्रदर्शन छ यार है, कडा रन हानिरहेछ। कति रन हानिसक्यो थाहा छ? त्यो त 6 हो, 6।
A while ago.
ह्याजले 10 बलमा 22 रन हानिसक्यो नि त, कडा हो क्या। ओके, यो 10 नम्बरको चाहिँ खिच्नु पऱ्यो क्या, एग्रेसिभ खेलिरहेछ। You got this brother. ओए कसरी आउट भयो यार? ब्याटमा लाग्यो जस्तो छ।
उ त्यहाँ हेर्नु त।
बोल न।
रिभ्यू हुन थाल्यो क्या। ए आउट भयो नि त, खतरा एग्रेसिभ हानिरहेको थियो, आउट भयो, तर स्टुपिड आउट भयो। अर्को विकेट नि झऱ्यो। यो ब्रो त झन् 2 बलमा आउट भयो, 2 बलमा आउट। यो चाहिँ नेपाली नै हो, थापा मगर भने जस्तो लाग्यो। ल ब्रदर केही गर्नु पर्यो है, यस्तो तालले त भएन नि त।
यस्तो हुन्छ, कहिले कहिले दुइटा गेम हुन्छ, कहिले कहिले एउटा हुन्छ।
पर डे त होला होइन, तर
यहाँ अब झन् रमाइलो।
दुईटा अनलकी हुन्छ, दुईटा म्याच हुने। अनि टिकट पाउँछ पुरै।
नाइस नाइस,
के हो
स्विप सर्ट हान्न खोजेको केही पनि भएन। मैले खिचेँ कि केही हान्दैन यार, अघि नखिच्दा छक्का हानिरहेको थियो। यिनीहरूले त लास्टै स्लपी खेले यार, चिया खाएनन् क्या यिनीहरूले ब्रेकमा।
चिया ब्रेकमा चिया हान्नु पर्छ।
त्यही सुगर रस आउँथ्यो नि त। कम अन ड्युड, यस्तो स्लपी। यो त कस्तो निन्द्रा लाग्ने क्रिकेट खेले नि त यो विराटनगरले त यार। We need some show, this is show time.
थाहा छ, मलाई थाहा छ।
गीत चाहिँ जोसिलो बज्यो तर विराटनगरको यस्तो लज्जास्पद प्रदर्शन भइरहेछ यहाँ।
बाउन्ड्रीको रोक उता गयो, पानी पऱ्यो अरे बाउन्ड्री। त्यही भएर पिच मेन्टेनेन्स
ब्रेक भयो ल।
के वाला भन्ने
यो विराटनगरको प्रदर्शन भन्दा त यो दिदीहरूले बढालेको रमाइलो छ।
बेइज्जतै भयो यार।
अर्को विकेट नि झऱ्यो। यहाँनिर चाहिँ चितवनको फ्यान छन्, टोली नै फ्यान छन्।
राइनो पुरै स्वागमा।
यहाँ ब्रोले दह्रो डान्स दिइरहेछ चियर लिडरलाई हेरेर सक्यो।
Bro, you go over you bro. 10 over 40 over.
योभन्दा अगाडिको बलमा दामी छक्का आयो होइन, सर्ट सर्ट, एक रन त आयो कि दुई रनै आयो क्या हो, एक रन आयो। ए विदेशीले एङ्कर गरिराख्नु भएको छ नि त, क्वेसनको उत्तर दिइराख्नु भएको होला कि। 7 विकेट झरिसक्यो, टार्गेट 175, 54 रन, ओभर कति भयो चेक छ। ओए के भयो, एक दुई रन टाक्का टुक्को त आइरहेछ, के गर्नु यस्तो रनले त काम छैन अब। Alright dude, we need 6 or 4. Nice. He dropped. Catch drop गरिदियो नि त। योभन्दा अगाडि 6 आएको थियो। ए आयो नि त यहाँ चियर लिडरहरूको dance.
Cricket
Come on, we need 6. We need 6. छक्का हान्दै केटा, एक रन हान्यो हुन्छ। Okay, you got this, buddy. Hey, 6, 6, 6. 6 आयो, 6। खतरा हानिरहेको छ यो ब्रदरले। Oh, dude, that's 4. That's 4. खतरा रन आइरहेछ। 84 रन भयो ल। Come on, another 6. ओए विराटनगरको यो प्लेयरको चाहिँ दमदार प्रदर्शन भइरहेछ। 90 नम्बरको प्लेयर, he giant, big one छ क्या, दह्रो रन हानिरहेछ, छक्का चौका छक्का चौका। विराटनगर टिमको चाहिँ 100 रन पुगेको छ। आउट? नो, not out भएन। ए बोल्ड भएछ नि त। ए बलै देखेन नि त मैले, बोल्ड भयो ल। सक्यो अब ओभर, नो होप। विकेट 9 भयो अब लास्ट एक। ए अनदर छक्का, खतरा रन आइरहेछ यार।
126 रन भइसक्यो 16.4 ओभरमा। यही ओभरमा कति 6 छक्का, कति 4 आयो। खतरा दमदार प्रदर्शन। यो कति नम्बर हो यो? 37 नम्बरको प्लेयर। यो ओभर चाहिँ खिच्नै पर्यो ल, अझै 2 बल बाँकी छ। ए बोल्ड बोल्ड भयो नि त, सक्यो। ए it's over. Bold भएको खिचेँ नि त मैले, फाइनल बल, this is over. चितवनको दमदार प्रदर्शन र विराटनगरको लज्जास्पद प्रदर्शन। आजको लज्जास्पद हार रे। मेरो व्याकरणलाई कोट नगर्नु होला।
त्यो बेल निस्केको
के आछ उता आउनु पर्यो नि त, त्यो त हुँदैन नानी। ए मेरो एनपिएलको चाहिँ यो फर्स्ट सो थियो भनौँ न। Thank you for watching. Welcome to my channel Nepal Uncover Daily. आज चाहिँ म चितवन र विराटनगरको गेम हेर्न आएको थिएँ। विराटनगरले चाहिँ एकदमै लज्जास्पद गेम खेल्यो, चितवनको राम्रो प्रदर्शन थियो। हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला। अनि मैले हजुरहरूलाई मेरो ब्लगबाट एनपिएलको एक्सपिरियन्स देखाउन पाउँदा मलाई पनि खुसी लाग्यो। Thank you everyone. Okay, अब हामी चाहिँ स्टेडियम एक्जिट गर्न लागेको। ए it was boring. Follow my channel daily Nepal Uncover Daily. कति बज्यो?
7:17.
7:17। गेम छिटै सिद्धियो। छिटो त के भन्नु, 17 ओभरसम्म त पुगेको थियो। अनि 3 ओभर चाहिँ खेल्न पाएन तिनीहरूले। तर यो चाहिँ स्टेडियम बाहिरको नतिजा हो, फिफो, it's under construction. Restroom चाहिँ यहाँ रहेछ ल। कुरा चाहिँ त्यही हो होइन, एनपिएल ग्रोथ हुँदैछ मेरो च्यानल जस्तै।
गाडी हेर।
ड्रिभन बाई ओमोडा के हो खतरा एड आइरहेछ। यहाँ चाहिँ कसले गाडी ल्याउन पाउँदो रहेछ क्या? त्यहाँनिर पार्किङ छ क्या माथि।